तिनीहरूसँग राम्रै छ, तिनीहरूसँग पुँजी छ, हामीसँग पुँजी छैन,
छैन मसँग।
हामीसँग पुँजी छैन। हेर घलेनी, त्यही भएर हामी हेर त हाँसेको, ए मेरा बा त के हाँसेको हेर त, होइन के हाँसो यो?
हिजो मैले चारचोटि गेम हारेको तपाईँसँग।
अनि के मैले आरती उतारौँ, हार्जी त हुन्छ कर त,
होइन, लास्ट गेम खेलौँ भनेको तपाईँको नेट गयो कि, अनि त्यसपछि त म त अनि पनिसमेन्ट गर्छु भयो र मान्छे त छैन, म नि टाढो लाइभ इन गरेर सुतेको म।
कति बाटो घलेनी धेरै बाटो नहो, बाटो बाँदर धेरै बाटो भने के च्यापेर मर्छ रे? नै मतलब नै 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 मतलब नै नै मतलब नै नै जिस्केको मात्र नै मतलब त्यस्तो होइन, पुँजी छैन।
तपाईँसँग छैन भने त अनि।
अत्तरीमा तर हामीसँग पुँजी छ होला, बिल्कुल हामीसँग पुँजी छ होला भनेर मैले जानकारी छ। मैले बुढी सुरी छैन, मैले बिल्कुल भस्किदिउँला भन्ने प्लान पनि छ होला। हत्तेरीमा त यार पेल्ने यस्तो
अब यो गीतमा डान्स गर्नु।
होइन, के गीत हो यस्तो, के हो?
Thank you so much Vikramji, thank you.
बाहर निकल रे। हत्तेरी माटोको दण्डकला माओवादीले सुन्ने जस्तो गीत रहेछ। बाहर निकल, म तँलाई गोली हान्छु, बाहर निकल, बाहर निकल। नचम्क्यौ नचम्क्यौ, चुर्ना पर्छ, चुर्ना पर्यो क्या हो?
नगरौँ न, मलाई कस्तो पाप आयो। फर्स्ट पनिसमेन्ट यो गीतमा डान्स गर्नु, सेकेन्ड फर्स्ट पनिसमेन्ट 5चोटि त्यो स्पिकरमा आएर पात्नु, होइन? अनि थर्ड पनिसमेन्ट भनेको ऊ त्यो किचनमाथि चढेर एउटा भाषण सुनाउनु ल। भाषण नेता बन्नु क्या आज तपाईँ। कति ठिकाना मात्रै बाहिर निकाल बाहिर निकाल भनिरहने त। 5 मिनटसम्म भाषण सुनाउनु पर्यो, 5 मिनटसम्म, 5 मिनटसम्म। देशमा रोजगार किन छैन, नेपाली दाजुभाइ किन विदेश आउनु परेको, यहाँ किन चुनावमा किन अर्को जित्नु भयो, किन अर्को जितेको, 5 मिनटसम्म भाषण सुनाउनु पर्यो। माइक त फेरि यसरी बनेन, यसरी यसरी गरेर बोल्नु पर्यो, यसरी। किन बुझी त
ए माइक राख्न पनि हामीले सिकाउनु पर्ने
तपाईँको बुझी खै?
पुँजी खै, म केटी हो र
अनि अर्को नेपालको, अब नेपालको बिहा गरेको केटीहरू बुढी बुढा विदेशमा पठाएर केटीहरू किन अर्कोसँग पल्केको, त्यो पनि भन्नुपर्छ फेरि। अनि केटाहरू किन अरूको बुढीसँग पल्केको त्यो पनि भन्नुपर्छ। भन्नु त ल।
के भन्ने?
तब तिनवटा अप्सन दिएको छ त, जे गरे नि भयो।
भाषण गर्ने म 5 मिनट गर्दिनँ के म ट्रिपल आउने बेलासम्म गर्ने हो।
अलि सिधा बस्नु न।
मेरा प्यारा प्यारा देशवासीहरू, अब म भर्खरमा चुनावबाट जितेको छु होला। मेरा प्यारा प्यारा दर्शकबिनहरू, अबको 2 वर्षमा नेपालीको प्रत्येक घरमा प्लेन हुनेछ।
यस।
अबको 2 वर्षमा नेपालीको प्रत्येक घरमा प्लेन हुनेछ, तर याद राख्नुहोस् प्लेन चाहिँ कागजको हुनेछ। अबको 2 वर्षमा हरेक नेपाली घरमा जहाज हुनेछ, जहाज चाहिँ प्लास्टिकको हुनेछ, याद राख्नुहोस्। मेरा प्यारा प्यारा नेपाली दर्शकबिनहरू, मलाई भोट दिनुहोला। अब हामी नेपालमा धेरै लोड सेडिङ भएको हुनाले अब हामी जुनकिरीलाई च्याप्प समात्दै बिजुली निकाल्छौँ। अब
अनि
मेरा प्यारा प्यारा देशवासीहरू, बुढो कतारमा, बुढी हतारमा, बुढो फौजमा, श्रीमती मोजमा, बुढो मलेसँग, बुढी खलेसँग। हेर्नुहोस्, मैले पनि दुःख गरी गरी बल्ल बल्ल युट्युब च्यानल बनाएको छु। टिकटक प्रश्न गर्दा पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ घरमा पनि तपाईँको श्रीमती अर्काको केटासँग, अर्काको छोरासँग रङ्गे हात पक्रेको छ भने, होटलमा गएर सुतेको छ भने मलाई भन्नुहोस्, म घरमै आएर भिडियो बनाइदिन्छु। मसँग युट्युब च्यानल छ मेरा मित्रहरू। बिल्कुल अबको केही वर्षमा अब हामीलाई मेलम्चीको पानी किन चाहियो? चाहिएन हामीलाई मेलम्चीको पानी। म अस्ति पोखराबाट काठमाडौँ गएको थिएँ, बाटोमा बिच बिचमा अलिकति पिच रहेछ, त्यही भएर ट्रिपल खुलेको छ नि हेर्नुहोस्। अब केटी मान्छेले बिहा गर्न पर्दैन, ट्रिपल पेल्नु होला। हामीले मुर्रा नै, हामीले कसले भन्छ नेपाल भने गरिब देश भनेर कसले भन्छ? हामी धनी छौँ। हामीले मुर्रा भैँसी उपहार लिएर हात्ती उपहार दिन्छौँ। कति धनी?
ताली गाई त्रिपल।
पुँजी नभएपछि के दाउरो गर्नु त, पुँजी नभएपछि। उताकोले फेरि बुस्टिङ पायो, हामी त हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
ल भन भन, पोलिसी के ल भन।
बेलुका भन्ने गीतमा नाच्नु ल। 5-6 हजार छ के अरे होइन?
नाच्छु के भन। ल तिनवटा चाहिँ म रोज्छु नि, तिनवटा ल म रोज्छु म।
तपाईँको घरमा दुरोट छ कि छैन? दुरोट पसलमा ल्याएर पसलमा जानुहोस् अनि
त्यो डुनट तिमीसँग होला के रे? नै मतलब पसलमा।
चियामा चोबेर खाने दुरोट सुन्नुहोस्, तपाईँले 5वटा दुरोट ल्याउनुहोस् अनि डोरीमा झुन्ड्याउनुहोस्, यहाँ कम्मरमा बाँधेर नाच्नु ल।
ए प्रभु यार, लाइफ छोडेर म डुनट किन्न जान्छु? कस्तो कुरा